आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम पहाडी भेगमा मनाइने विभिन्न पुरातन संस्कृतिहरू, पुरातन मौलिक संस्कृतिहरू लोप हुँदै गइरहेको बेला गौरिगंगा नगरपालिका वडा नम्बर 4 सिमलपुर टोलले पनि बासीले सम्पूर्ण अछामी, बझाङी, बजुरेल, डोट्याली सबै समुदाय मिलेर पुतला खेल एक विशेष नारीको खेल, नारीले खेल्ने खेल रहेको छ। पुतलामा एउटा अनेकै मार्मिकता रहेको छ। प्रायःसो काली गण्डकी र सुदूरपश्चिमका दाजुभाइ, बुबा आमा, बाजे बजै सबैले अन्त्यमा जुनसुकै खेल खेलिसकेपछि अन्त्यमा देउडा र न्याउले खेल खेल्छन् र त्यसमा अलगै विशेषता रहेको छ। यसै गरी पुतलाको पनि अनेकै एउटा विशेषता रहेको छ।
जसमा सुदूरपश्चिमको कल्चर, कला, संस्कृति जगेर्नको लागि विभिन्न थरीका खेलहरू हामी खेलिरहेका हुन्छौँ। विभिन्न ठाउँमा सुदूरपश्चिमको 9 जिल्लामा पहाडदेखि तराईसम्म हामी आफ्नो कार्यक्रम दैनिक जुन मौसम आउँछ सो मौसममा हाम्रो कार्यक्रम जारी नै रहन्छ, जसमा हामीले विभिन्न ठाउँमा आफ्नो कला संस्कृति जगेर्नको लागि हामीले पुरानो पुस्ताको सुदूरपश्चिममा सबैभन्दा पहिला बेउडा खेल उत्पन्न भएको थियो गोठाला गोठालीबाट।
जाओ जाओ भाग चेली, तम्रा कर्म वाही सिने, भोक लाग्यापछि तेरो दाइ दाइ चिउरा ल्याइ आउला, दुःख झर्को नमाने। यस्तै यस्तै वेदनाहरू पोखिने हामी तपाईँलाई दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, हामी जति पनि तपाईँ यो हेरिराख्नु भएको छ, तितो सत्य मीडिया मार्फत तपाईँ हामीलाई हेरिराख्नु भएको छ, हामी जस्ताको तस्तै यहाँलाई यो पुतला पर्व जुन पुतला खेल कसरी खेलिन्छ, यसको मौलिक विशेषता कसरी के छ, सबै कुरा तपाईँले जस्ताको तस्तै देखाउँछौँ। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रमेश कुँवर।
यो यतातिर सिमलपुरमा गौरिगंगा नगरपालिकाको वडा नम्बर 4 को भित्री बेल्ट होइन सर?
हजुर।
सिमलपुर टोल हो नि त?
हजुर।
यो क्षेत्रमा चाहिँ हजुरले यो पुतला आयोजना गरिराख्नु भएको रहेछ। यो के हो, कसो हो यो, होइन, यसको अलि इतिहास केही यो जानकारी चाहिँ गराइदिनु पर्यो हजुरले।
यो त यस्तो हजुर, यो असमको, हाम्रो अछाम जिल्लाको चेलीबेटीको विवाह गर्दाको बेलौनाको यो पुतलाको चेलीबेटीको बिलौना हजुर।
हजुर।
अब यो पुरो परमपुर्खादेखि चलिआएको, अनि त्यसरी चेलीबेटीले आफ्नो संस्कृति पहिले जाँदाखेरि बेलौना पुतलाको मासमा पोखेर हामी माइतीहरूले छोड्न गर्थेको यो हो।
यो पहिला पनि हुँदै आएको थियो कि?
जमानादेखि चेलीबेटीको जतिखेर चेलीबेटीको चाहिँ जाने लिने भन्छ उतिदेखि चलिआएको, कुनै कुनै ठाउँमा टिपेर यसको बिलौना बोकिराखेको।
हजुर।
दिदीबहिनी जम्मा भएर सबै ठाउँको अछाम, डोटी, बाजुर, बझाङको सब एकजुट भएर यो रमाइलो गरेका हौँ।
हाम्रो कृति पुतला खेल्यौँ, भुवो खेल्छौँ, होरी पनि खेल्छौँ। यो संसार एफएममा फुकिदिनु होला माइकबाट। Thank you.
ल, संस्कृतिलाई माया गरौँ, विकृतिलाई हटाउँ। संस्कृतिलाई माया गरौँ, विकृतिलाई हटाउँ। नयाँ पुस्तालाई हस्तान्तरण, नयाँ पुस्तालाई सिकाई हस्तान्तरण गरी आफ्नो मौलिक संस्कृति बचाउँ।
बाबाजेले खेलेको
पहिलादेखिको पुर्खाले
पहिलेदेखिको पुर्ख्यौली बनाइराखौँ भनेर हामीले डोटी अछाम दिदीबहिनी हामी सबैजना मिलेर गौरिगंगा नगरपालिका 4बाट यो हाम्रो पुर्ख्यौली दिनबाट बनाइ आएका संस्कृतिहरूलाई हामीहरू दिदीबहिनी सबै मिलेर बाहिर हामीलाई यस्तै रहर लाग्छ खेल्ने, देउरा खेल्ने।
हाम्रा बच्चाहरू पनि पछि पनि अब धेकुन् सिकाउन्। हाम्रो आमा मम्मी यस्तो खेल्ने रहेछन् पहाडमा, हामीले पनि यहाँ भेट्यौँ, यहाँ बनाएर भने सुधर्ना भनेर हामीले पनि यहाँ गऱ्यौँ, गरेका छौँ।
सबैले सबै टोलका वासीहरूसँग सबैले साथ सहयोग दिनुभएको छ कि तपाईँले कसरी?
सबैले हो, हाम्रो टोलकै हो। संस्कृतिलाई भुलिनु हुन्न भनेर हामीले यो कार्यक्रम राखेको हो। अझ राख्ने पनि छौँ, अझ
पछि पनि हाम्रा नान्तिना पनि पछि गरन्, बनाउन्, यसै राम्रो बनाउन्, यसै भेगुन्, यसै सबैले बनाएर
राख्ने सबैले रमाएर अब सबैले दाजुभाइ हाम्रा होरी पुतला सब खेल्ला छन्।
होरी पुतला खेल्ला छन्।
हामी पुतला खेलेर हामी यसरी
पछि पनि हाम्रा नान्तिना पनि यसरी भेगुन् सिकुन् भनेर हामी पनि अब गरेका छौँ।
हामी सधैँ बनाउने छौँ र अझै बनाउला भन्ने आशा पनि छ। हामी दिदीबहिनी एकजुट भएर अघि सरौली भनेर हामी यो कार्यक्रम आफ्नै गाउँठाउँमा रमाउँ, आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सबैलाई देखाउँ भनेर आफ्नो बाबाज्याको संस्कृतिलाई हामीले बनाएका हौँ।
सबैलाई भेगाउँ भनेर।
पश्चिम नेपाल कला धर्म संस्कृतिले उसै चिन्याएको छ। पश्चिम नेपाल कला धर्म संस्कृतिले उसै चिन्याएको छ। नाकमा फुली टल्काउने, शिरमा ढोपी ढल्काउने बुढा बाजे बजैको मनमा के गर्ने हुन् भन्ने मनमा धोको रहेको छ। नाकमा फुली टल्काउने, शिरमा ढोपी ढल्काउने बुढा बाजे बजैको मनमा यी नाति जनातीहरूले पुराना धर्म संस्कृति जगेर्ना गर्ने हुन् कि होइनन् भन्ने मनमा धोको रहेको छ। बाजेका बाजे, बुवाका बुवा, आमाका आमा मनाएको पर्व, बुवा आमाका आमा मनाएको पर्व। मौलिक संस्कृतिलाई बचाउन नमानौ है शर्म। हाम्रो मौलिक संस्कृतिलाई बचाउन नमानौ है शर्म। सबै सबैमा पहाडबाट कोही कोही तराई झर्या छन्, आआफ्नै छन् मर्म। सबै सबैमा कोही कोही पहाडबाट तराई झर्या छन्, आआफ्नै छन् मर्म। गौरिगंगा नगरपालिका वडा नम्बर 4 सिमलपुर टोलवासीले सक्ने जति मनाएको छ पुतला पर्व। गौरिगंगा नपा वडा नम्बर 4 सिमलपुर टोलले सक्ने जति मनाएको छ पुतला पर्व।
हजुरले यहाँ सिमलपुर टोलमा यो आयोजना गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। यो पुत्लाको सम्बन्धी केही जानकारी भएछ हजुरले भनिदिनु पर्यो। नयाँ पुस्ताहरू पनि प्रश्न बुझ्थे के हो कसो हो भनेर।
पुतलाको सम्बन्धीमा त यस्तो हो, यो कस्तो भनेपछि छोरीबेटी आइमाईको परम पुर्खादेखि आफ्नो रीतिरिवाजलाई बनाएर मानेर आएका, त्यही चालचलनलाई नछोड्ने, आफ्नो चालचलनलाई राखिराख्ने आफ्नो संस्कृति हो भनेर आइमाई छोरीबेटीहरूले भनौँ जनजागरणा भएर चालु गरे हो।
हजुर हजुर।
म खेलेको यो पुत्ला भन्ने हाम्रो हो, सधैँ खेलेको यो हाम्रो कृति सधैँ।
त्यो उहिले पुतला खेलेको त्यो तिथि हामीले आज संस्कृति।
सब किंवदन्तीमा उल्लेख भएअनुसार पुत्लाको सिर्जना यहाँबाट भएको छ भन्ने कुरा एउटा अध्ययनले बताएको छ। एउटा रमणीय ठाउँ थियो रे र झ्यामकालीन राजदरबार, एउटा राजाको दरबार र एउटा भनौँ न राजधानी थियो रे। र त्यहाँ राजा थिए रे, त्यहाँको तिनको राजधानी थियो रे। र तिनको रनकला मैया, तिनको छोरीको नाम एकमात्र पुत्री, तिनको छोरीको नाम रनकला मैया थियो रे। रनकला मैयालाई तराईबाट एउटा राजकुमार माग्न गयो रे र माग्न जाँदाखेरि त्यो रनकला मैयाका बुवाले पनि आफ्नो राजनीति विस्तार गर्नुपर्ने कारणले गर्दा उनले छोरीले रनकला मैयाको असहमतिका बावजुद पनि उनले यतातिर तराईतिर पठायो। तराईतिर नै म मेरो छोरी दिन्छु भनेर राजकुमारलाई दिए, विवाह गरिदिए र उसले आफ्नो वेदना पोखेका थिए र उनीहरूले तराईतिर दिएका थिए। तराईतिर दिँदा अन्तत त्यो रनकला मैयाको साप र बिच्छीको टोकाइले गर्दा मृत्यु हुन्छ र मृत्यु त्यो अगाडि नै, मृत्यु हुनुभन्दा अगाडि नै उनले आफ्ना भोगाइहरू, आफ्ना हरेक मर्महरू, आफ्ना हरेक नारीका बिलौनाहरू उनले एउटा कापीको पानामा लेखेर एउटा गीत जस्तै एउटा कापीका पानामा छोडेर जान्छन्। अनन्त अनन्त त्यो तिनको बुवालाई, अनन्त अनन्त त्यो बुवाहरूलाई, त्यसको बुवालाई थाहा हुन्छ छोरी मृत्यु भयो भन्ने खबर हुन्छ र उनले त्यो डायरीमा लेखेका कुराहरू बुवा उनले अगाडि नै भनेका थिए, बुवा म जान्न, म यो घर छोडेर जान्न, म तराईतिर जान्न, तराईतिर म यस्तो औलमा बसेको मान्छे, यस्तो चिसोमा हुर्केको मान्छे, म तराईतिर जान्न, तपाईँ तराईतिर चोरहरू लाग्छन्, डाकाहरू लाग्छन्, सापले टोक्छ, बिच्छीले टोक्छ, त्यतातिर घाम असाध्यै हुन्छ, म जान्न भन्दा पनि अनन्त उनले चाहिँ अनन्त उनले आफ्नो राजनीतिक छवि गर्नको लागि छोरीलाई हस्तान्तरण गरे तापनि, छोरीलाई दिए तापनि छोरीको अनन्त मृत्यु हुन्छ।
बाटो किन खाली हामी?
र त्यो रनकला मैयाको बुवाले त्यो खबर सुनिसकेपछि छोरीको बिलौनामा आफ्ना बस्तीका, आफ्ना राज्यका सम्पूर्ण नारीहरूलाई बोलाउँछ र रनकला रनपुत भनेको छ, रनपुतला भनेको छ। त्यो आफ्नो रनकला छोरी जो छ उसको नाम रन अगाडि राखेर अनि पुतला भनेको उसको चाहिँ त्यस जस्तै शरीर, पार्थिव शरीर याद आउने गरी शरीरको त्यो गरेर अनि उसले लेखेका भोगाइहरू उहाँमा चाहिँ सेयर गरेको थियो। उनले लेखेका भोगाइहरूलाई यसरी गर्दै छोरीका बिलौनाहरू गाउने र यसरी एउटा किंवदन्तीमा यो उल्लेख गरेको छ। अर्को किंवदन्तीमा अर्को कुरामा के उल्लेख गरेको छ भने हाम्रा बाजे बजे परापूर्वकालका बुढापाका मान्छेहरू सानै उमेरमा छोरीलाई 6-7 वर्षको उमेरमै अर्काको घरमा दिने र अर्काको घरमा दिँदाखेरि छोरीहरूलाई केही थाहा नहुने, जाँदैन बुवा भन्दा पनि जबरजस्ती दिने। त्यो परिपाटीमा छोरीलाई एउटा पुतली जस्तै श्रृङ्गार गरेर छोरीलाई त्यस्तो टाइपको एउटा श्रृङ्गार गरेर जाऊ छोरी जाऊ, तेरा दाई जसो दुःख भए पनि तेरा दाई त्यहीँ आउला फाको पुकाउन भन्ने टाइपको त्यस्तै गरेर एउटा छोरीलाई सुन्दर एउटा फकाइ फुकाइ एउटा राम्रो भनौँ न पुतली जस्तै, जस्तो माइतीबाट पोइली जाने जस्तो पुतली भुर्र उठ्छ नि, त्यसै गरी पुतला यसरी खेलिएको छ, एउटा विशेष रहेको छ। यो संस्कृतिलाई, यो मौलिक संस्कृतिलाई जगेर्ना, प्रवर्धन जगेर्ना गर्ने उद्देश्यले गौरिगंगा नपा वडा नम्बर 4 का सिमलपुर टोलवासीहरूले पनि एउटा सबैले लाग्दो पुग्दो साथ सहयोग दिएर एउटा राम्रो पुतला खेल खेलेका छन्, एउटा पुतला पर्व मनाएका छन्। त्यो माला दिँदाखेरि जुन भनेको थियो, उहाँमा लेखिएको थियो, त्यसमा लेखेका थिए कुराहरू। सुसाउन्ना पात गुगाउन्ना रन पुत, सालु सुसाउन्ना पात गुगाउन्ना रन पुत, मलाई माल पोइल नद्याई जा रन पुत। आदरणीय दर्शकवृन्द, यस्ता अनन्त मर्मस्पर्शीहरू, लोक उन्मुखहरू, नारीका वेदनाहरू पोखिने यो नारीका वेदनाहरू, माइत गएका मैतेराहरू, पहिले गएका पहिल्याराहरू एउटा पट्कनीमा जम्का भेट गरेर अहिले विशेष गरी माघको 1 गतेदेखि चैतसम्म पनि गरिन्छ भने तपाईँको डडेलधुरा त्यतातिर तपाईँको वैशाख, चैत होइन, चैतबाट वैशाखसम्म हुने गर्छन्। यसरी विभिन्न ठाउँमा यसरी मनाउँदै आइरहेको यो नारीका वेदना पोख्ने, नारीका मर्मस्पर्शी भावना पोख्ने, आफ्ना चित्त बुझाउने यी कुरा एउटा विशेष तिहार यस्तोमा उल्लेख गरिन्छ। यसै गरी आज गौरिगंगा नगरपालिका मनाउँदै गर्दा पनि यो कुरा धरातल बिर्सिँदाखेरि अनन्त मनमा के होला, कस्तो होला भन्ने थियो। तर यो कुरा बुझ्दै जाँदा एउटा यसमा मार्मिकता रहेको छ, यसमा विशेषता रहेको छ।